ल जीवजन्तु अधिकारकर्मीहरू, तिमीहरू बाँदरको विषयमा धेरै लड्यौ। त्यो यति बेला सामाजिक सञ्जालमा यति धेरै चर्चाको विषय बनिराखेको छ कि सडकदेखि सदानसम्म। तर अब एउटा कुरालाई ध्यान देऊ। यहाँ हाम्रो एकजना जो व्यक्ति हुनुहुन्छ उहाँले यस्तो राम्रो कुरा गर्नुभएको छ। यो कुरालाई एकचोटि सुन र यो विषयमा तिमीहरू के भन्न चाहन्छौ मजाले तिमीहरूले सोचेर भन। र यो भिडियो जसले हेरिराख्नु भएको छ सक्दो सेयर गरेर यो बाँदरको अनुहार बोक्नेहरूलाई पुर्याइदिनु होला है त।
कुकुरलाई जुका पऱ्यो नि औषधि गर्न ठोक्नुपर्छ। जुकाको प्राण होइन, जुका बाँच्न नपाउने, जुकाको पनि त स्वास्नी होला, जुका पनि त छोरा होला, जुकाको पनि त सन्तान उत्पादन हुनु परेन, अन्त्य भएन, कहाँ पाइयो त्यसरी? एउटा कुराले यो कालिदासलाई हेरेर अरूले शिक्षित भएको थियो क्या, मलाई विद्वान हुनु छैन, म पाखे हो, छमा छ कक्षा पढेँ, जुका पनि प्राण हो, हजुर उसले पाउनुपर्छ। भोलि म उडुस मारेर पाइँदैन भनेर आउँछु यहाँ, पायो? लामखुट्टे मारेर पाएन भनेर आउँछु म यहाँ, पाइयो? हावादारी हावादारी बस्दिन्छु।
तपाईँ धर्ना बस्नुहुन्छ हो?
पागलै पागल भएको ठाउँमा अर्को एउटा पागल हुन्छ, के नापिन्छ? देशमा पागलको कमी छैन, एउटा थपिन्छ। आदि शिक्षा भएका पागल भन्न मिल्दैन। यहाँ चाहिँ कस्तो भने कुकुरलाई पशु देखे, अनि त्यही कुकुरलाई फेरि कुखुरा खुट्टा ल्याएर पुरा बाँडिरह, अनि कुखुरा चाहिँ मारिदिने।
कुखुरा चाहिँ मार्दिने।